तपाईँको शुभ नाम?
म जनक मिजार।
जनक मिजार है।
हजुर
तपाईँ के गर्नुहुन्छ? तपाईँ र तपाईँको श्रीमती दुवैजना ब्लाइन्ड हुनुहुन्छ है। अहिले यो कोरोनाको सङ्क्रमण जताततै अब फैलिरहेको पनि छ होइन।
हजुर,
यस्तो अवस्थामा मान्छेले खाने बस्ने सबैलाई गाह्रो भइरहेको छ नि त होइन।
अवश्य पनि।
अब यस्तो अवस्थामा चाहिँ यहाँहरूको दैनिकी कसरी चलिरहेछ? यसो मैले यो तपाईँहरूको अवस्था हेर्दाखेरि चाहिँ अलिकति नाजुकै अवस्था जस्तो पनि लागिरहेछ कि मलाई, यसको बारेमा अलिकति भनिदिनुहोस् त।
हजुर, यस विषयमा म के भन्छु भने सर्वप्रथम त अहिलेको यो महामारी फैलिएको अवस्थामा आँखा देख्नेदेखि नदेख्ने सबैलाई उस्तै किसिमको समस्या छ।
हजुर
त्यस अवस्थामा सबैजना दृष्टिविहीनहरूले मात्रै खाने अथवा आँखा देख्नेले नखाने भन्ने कुरो हुँदैन।
हजुर।
त त्यस माथि पनि हामी एकदमै अब पछाडि परेको वर्ग भएको नाताले गर्दा, वर्गभन्दा पनि जाति वर्गलाई पछाडि पारेर पनि यो आफ्नो अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ एकदमै अप्ठ्यारो महसुस गरिराखेका छौँ।
अब अहिले चाहिँ तपाईँहरूको दैनिकी कसरी बिताइरहेछ? जस्तो अब तपाईँलाई राहत पाउने यस्तो केही छ कि कस्तो छ तपाईँहरू?
होइन, यस्तो छ, राहत भन्ने कुरा हामीलाई छँदै छैन। कहिलेकाहीँ यसो अब भन्नै पर्दा, झुटो नबोलेर भन्नुपर्दा अस्ति के अरे जितु नेपाल मुन्द्रे हुनुहुन्छ नि, उहाँले एक बोरा चामल अलिअलि दाल यताउति दिनुभएको थियो होइन।
हजुर हजुर
अनि उहाँले दिनुभएको त्यो खर्चले अलिअलि त्यो के अरे भन्छ खानेकुराले अलिकति अब छाक टारिरहेका छौँ।
हजुर।
त्यो सकिएपछि के खाने भन्ने कुरामा आफूलाई पनि अलिकति अन्यलता सिर्जना भइरहेछ अहिलेको अवस्थामा होइन।
तपाईँहरू दुवैजना, तपाईँ श्रीमान श्रीमती नै ब्लाइन्ड हुनुहुन्छ है?
हजुर, एकदमै हामी दुवैजना।
कति भयो यो जन्मजातै हो कि पछि भएको दाइ यो?
मेरो जन्मेको 3 वर्ष पछाडि यस्तो भएको र उसको पनि लगभग सेम सेम केस हो। मेरो चाहिँ दादुरा बिग्रेर भयो, उसको टाइफाइड बिग्रेर भयो होइन।
ए, अनि कतिजना छोराछोरी छ तपाईँहरूको?
हाम्रो 2 जना छोरा 1 जना छोरी, 3 जना सन्तान र 2 जना हामी श्रीमान श्रीमती गरेर 5 जनाको परिवार सदस्य छ।
ए, तपाईँ गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ?
हजुर, गीत सङ्गीतमा अब रुचि अलिअलि राखिन्छ। हजुर हजुर
गीत सित गाउनुहुन्छ? अब अहिलेको अब नर्मल मान्छेहरूलाई त होइन यस्तो यो कोरोनाको यो सङ्क्रमण यो जताततै फैलिरहेको अवस्थामा चाहिँ नर्मल मान्छेलाई होइन त यो गाह्रो छ भने तपाईँहरूलाई त अझै गाह्रो छ।
हजुर,
यो यसरी पनि हामी तपाईँलाई त बुझ्न सक्छौँ होइन, हेरेर पनि उ गर्दाखेरि पनि तिनवटा छोराछोरी अब तपाईँहरू यसरी बसिरहनु भएको छ होइन, कस्तो अपेक्षा गर्नुहुन्छ?
अवश्य पनि, अवश्य पनि। हजुर,
दर्शकहरूले तपाईँलाई हेरिरहनुहुन्छ, के भन्नुहुन्छ दर्शकलाई? तपाईँले राहत पाउने र तपाईँ केही सहयोग चाहनुहुन्छ भने अलिकति अपिल गर्न सक्नुहुन्छ?
मैले चाहिँ वास्तवमा के भन्छु भने अब म एकदम पीडामा छु भनेर म मात्रै भन्दिनँ, अहिले सबै पीडामा हुनुहुन्छ।
हजुर।
त्यसमाथि पनि हाम्रो अलिकति पछाडि परेको वर्ग र हामीले केही काम गरी नखाने अवस्था भएको कारणले गर्दा कोहीले मलाई सहयोग गर्न सक्नुहुन्छ भने उहाँलाई म हृदयदेखि नै नमन गर्छु, सहयोग गरिदिनु होला। एउटा भनाइ नै छ नि के, हे दिलको कुरा दिलैको बसले, दिलैको बसले, सबलाई खाला कोरोना भाइरसले, घिर्नी मुनि जाली बुनेको, मान्छे मर्छन् भनेर सुन्या छु, हो कि होइन हल्ला सुनेको। यो भनाइका साथसाथै तपाईँहरूले यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने हृदयदेखि नै सहयोग गर्नुहोस्। आत्मविश्वास सबैमा हुन्छ, ममा पनि छ, तपाईँहरूमा पनि छ। तपाईँहरूले पनि यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 9843347808मा सम्पर्क गर्न सक्नुहुन्छ र मलाई सहयोग गर्ने अनिता दिदीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो भनाइ यही।
अब तपाईँ अहिले त यस्तो सिचुएसन भयो है, अनि के अरे योभन्दा अघि चाहिँ तपाईँ कसरी आफ्नो दैनिकी चलाइरहनु भएको छ दाइ?
हजुर, मैले चाहिँ वास्तवमा भन्ने हो भने अगरबत्ती भन्छ त्यो, हामीले अब सधैँ पूजा गर्ने होइन, देव देवतालाई पूजा गर्ने खालको अगरबत्तीलाई के भन्छ मार्केटिङ गरेर बेचेर पसल पसलमा गएर हात जोडेर दाजु दिदी मेरो दृष्टिविहीन साथीहरूले बनाएको अगरबत्ती लिएर सहयोग गरिदिनुहोस्, तपाईँहरूले गर्दाखेरि मेरो जीविका चलेको छ, मेरो जीवन चलेको छ भन्ने आग्रह गरेर उहाँहरूसँग चाहिँ बिन्ती गरेर त्यसरी चाहिँ मैले चाहिँ मार्केटिङ गरेर अगरबत्तीको मार्केटिङ गरेर जीविका चलाएको छु।
अब अहिले त देशव्यापी रूपमा यो लकडाउन भइरहेछ होइन, र तपाईँलाई त यसो हेर्दाखेरि तपाईँलाई तपाईँको जीवन नै एउटा लकडाउन जस्तै होइन, तपाईँले त यो संसारलाई त हजुर यो संसारलाई पनि देख्न सक्नु भएको छैन नि त तपाईँले होइन, तर अहिले तपाईँले महसुस गर्न सक्नुहुन्छ।
हजुर, एकदम हाम्रो त पहिलेदेखि नै लकडाउन नै हो। हजुर हजुर,
जस्तो यो कोरोना भाइरस र यो लकडाउन यहाँले यो कसरी यो बुझिरहनु भएको छ तपाईँले?
मैले चाहिँ के बुझेको छु भने जीवन हाम्रो पहिलेदेखि नै लकडाउन नै हो म्याम।
हजुर।
तर जीवन लकडाउन भए पनि हामीले आफूलाई लकडाउनको रूपमा हेरेका थिएनौँ। तर अहिलेको लकडाउनले त साँच्चीकै हाम्रो जीवन लकडाउन नै हो कि क्या हो, अब त हामीले बाँच्न सकिन्न कि क्या हो जस्तो महसुस गरिराखेको अवस्था।
ए, अलिकति तपाईँको यता भाउजू पनि हुनुहुन्छ कि बोल्नुहुन्छ भाउजू तपाईँ? तपाईँलाई अलि सन्चो छैन? के भएको छ तपाईँलाई? बिरामी हुनुभएको छ? ए, बाबु कति वर्षको भयो?
म 6।
के हो तिम्रो नाम?
मिलन चन्द।
अनि नानुको चाहिँ के हो?
अन्त
पालिचाट।
पालीचाट?
परिचन भने पली भन्छ कि मैले
ए, परी हो। अनि कति क्लासमा पढ्ने?
शिशु।
शिशुमा हो। कहाँ पढिरहेको छौ बाबु अहिले?
स्कुलको नाम
स्कुलको नाम
हजुर।
बाल सेवा आधारभूत विद्यालय।
ए, नानुको स्कुलको नाम के हो?
त्यही हो।
बाल सेवा विद्यालय।
ए, सँगै पढ्ने हो?
म चाहिँ शिशु, यो चाहिँ वानु।
ए, तिमी चाहिँ शिशु पढ्छौ? ए, तिमी चाहिँ ठुलो भएपछि के भन्ने नानु?
मा हामीलाई सहयोग गरिदिने।
मम्मीलाई सहयोग गर्ने? ए, ठुलो भएपछि मम्मीलाई सहयोग गर्ने। अनि बाबुको चाहिँ के छ, के बन्ने तिमी ठुलो भएपछि?
म ठुलो भएपछि हाम्रो बुवा आमाको सपना पुरा गर्छु।
दाइ, अब यसरी छोराछोरीले होइन तपाईँको अगाडि मैले पढ्न चाहन्छु होइन, अब म बाबुआमाको सपना पुरा गर्न चाहन्छु भनेको सुन्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई? जीवन के रहेछ दाइ?
जीवन भनेको एउटा सङ्घर्ष, मैले भनेको, मैले बुझेको। किनकि मैले 2062 सालमा एसएलसी दिएँ। एसएलसी दिइसके पछाडि 4 दिनसम्म फुटपाथमा बसेको मान्छे हो म।
ए।
फुटपाथमा बसेर अनि त्यस पछाडि मेरो घरका मान्छेहरूले त काठमाडौँ नजा भनेर भन्दाखेरि मैले एउटा NNSWA भन्ने संस्थालाई 1000 रुपियाँ एउटा भनौँ न चन्दा मागेर अनि आइसकेर यो काठमाडौँमा आएर आफ्नो लक्ष्य पुरा गर्न सफल भएको मान्छे मै हो होइन।
ए हजुर।
मलाई त यति दुःख छ कि जसले गर्दाखेरि यो 3 जना बच्चा कसरी पाल्यो होला भन्ने त्यो पनि कहिलेकाहीँ त सपनामा पाले कि जस्तो पनि लाग्छ मलाई आफैमा। म आफैमा एकदमै हीनताबोध राख्ने मान्छे चाहिँ होइन। सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ। स्ट्रगल is our life भन्छु म। सङ्घर्ष नै हाम्रो जीवन हो भन्छु म त।
तपाईँ कति पढ्नु भएको छ दाइ?
मैले मास्टर्स गर्दैछु अहिले।
केमा गर्दै हुनुहुन्छ?
मैले मेजर नेपालीबाट मास्टर्स गर्दैछु र पोलिटिकल साइन्स र सोसियोलोजीबाट अहिले ब्याचलर थर्ड इयर रनिङ हो।
पढाइ एकदम राम्रो पनि पढ्नु भएको रहेछ है। के छ दाइ तपाईँको सपना पनि त होला नि त?
मेरो सपना भनेकै म जस्तै दृष्टिविहीन साथीहरूको एउटा रक्षक बन्ने अथवा भनौँ न उनीहरूको गार्जेन बन्ने र जसरी मैले आफ्नो जीवन यहाँसम्म पुर्याएँ त्यसरी नै म जस्ता दृष्टिविहीन साथीहरूको केही भनौँ न उनीहरूको उद्धार गर्न पाए हुन्थ्यो भन्ने मेरो सपना हो। एउटा
तपाईँहरूको पुरानो घर चाहिँ कहाँ हो?
सुदूरपश्चिमको बाजुरा जिल्ला हो मेरो।
बाजुरा जिल्लाको कुन ठाउँमा?
बाजुरा जिल्लाको अहिले पहिलेको गुदुखाती गाविस, अहिलेको छेडेदह गाविस, छेडेदह गाउँपालिका वडा नम्बर 3 मा हो मेरो।
यहाँ काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो तपाईँ?
काठमाडौँ आएको म 2062 सालमा झरेको, लगभग 14 देखि 15 वर्षको हाराहारीमा पुग्यो भनौँ।
के सपना बोकेर आउनुभयो तपाईँ काठमाडौँ?
म त्यही पढ्ने उद्देश्यमा बोकेर आएँ। त्योभन्दा अगाडि गायक बन्नुपर्छ, कलाकार बन्नुपर्छ, के गर्नुपर्छ भन्ने उद्देश्यले आएको। तर त्यो सपनाले बाटो पन्छाइसके पछाडि म निरन्तर पढाइलाई मध्यनजर गरेर पढाइलाई पुरा गरेँ, तर गायक बन्ने सपना मेरो पुरा भएन।
तपाईँको पनि त अब घर परिवारहरूको साथ सहयोग कस्तो थियो?
घर परिवारको साथ अब छैन भनौँ पनि कसरी भनौँ, छ भने पनि कसरी भनौँ। मैले घर परिवारबाट 1 रुपियाँ पनि मागेको छैन। बरु मेरो घर परिवार भनेको तपाईँहरू जस्तै बाहिरको साथीहरू, बाहिरको दाजुभाइ दिदीबहिनीहरू मेरो साथी र मेरो परिवार बन्न पुगेका छन् भनौँ न।
तपाईँको गायक बन्ने पनि त एउटा सपना रहेछ होइन? यो सपना चाहिँ किन पुरा हुन सकेन?
हजुर, यो सपना पुरा नहुनुको मेन समस्या भनेको आर्थिक।
पैसा थिएन तपाईँसँग।
हजुर,
तपाईँले दोहोरी साँझमा पनि काम गर्नुभयो है?
हजुर, दोहोरी साँझमा मैले लगभग 5 वर्ष जति गरेँ।
कति वर्ष काम गर्नुभयो? के काम गर्नुभयो त्यहाँ?
त्यहाँ गाउने बजाउने काम।
गाउने। त्यहाँ पनि त अब तपाईँलाई त्यहीँ एउटा तपाईँलाई सहज पनि हुन्थ्यो होला, अलिअलि कमाउनु भएको थियो घर परिवारलाई होइन, यसो तपाईँले त्यो आर्थिक अवस्थामा सहयोग पनि गर्न सक्नु भएको थियो तपाईँले होइन?
हजुर,
त्यहीँबाट अगाडि बढिरहँदाखेरि पनि म गायक बन्न सकुला भन्ने पनि थिएन तपाईँलाई?
थियो त त्यो। मैले अब परिवारलाई पनि पाल्न पर्ने, आफ्नो पनि चाहना पुरा गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो चाहना पुरा हुन नसकेको हो जस्तो लाग्छ मलाई चाहिँ।
कति भयो तपाईँले विवाह गरेको?
मैले विवाह गरेको 5 देखि 7 वर्ष, ए 7 वर्ष भयो ठ्याक्कै। ल
7 वर्ष। यसो हेर्दाखेरि होइन, कुनै दिन तपाईँलाई फ्रस्ट्रेसन जस्तो आयो, जीवन के रहेछ यो, यस्तै रहेछ जीवन भन्ने फिल भयो कि भएन कुनै दिन?
मलाई यस्तै रहेछ जीवन भन्ने फिलिङ्स कतिखेर आयो भने जब म स्कुल पढ्थेन, सानो थिएँ।
हजुर
सानो हुँदाखेरि कसै बाजुरा भनेको एकदम दुर्गम क्षेत्र हो, विकट एरिया हो।
हजुर
त्यो क्षेत्रमा अलिकति म जस्ता आँखा देख्ने साथीहरूले कसैले अब लट्ठीले खोचेर अथवा कसैले हातले जिस्काएर जिस्काउँदाखेरि चाहिँ त्यस्तो किसिमको फिलिङ भएको थियो।
हजुर।
जब मैले एजुकेसन प्राप्त गरेँ, म शिक्षित भएँ, त्यस पछाडि मलाई जिस्काएर पनि भएन, त्यसपछि केही पनि त्यस पछाडि त बरु अरूलाई म जिस्काउन सक्ने भएँ, तर आफूलाई जिस्काउने मान्छे त्यसपछि चाहिँ भेटिनँ मैले।
तपाईँ एकदमै होइन स्ट्रङ हुनुहुन्छ होइन, तपाईँसँग एकदम आत्मबल छ होइन। अब यहाँ त भिडभाड छ, तपाईँहरू एउटा कोठामा 4, 5, 6 जना बसिरहनु भएको छ, त्यहीँ खानुहुन्छ, त्यही गर्नुहुन्छ। यो कोरोनाबाट सङ्क्रमित होइन, त्यस्तो खालको अलिकति डर छ कि छैन तपाईँहरूलाई?
डर त रोगसँग को डराउँदैन र, तर मान्छेको आफ्नो बाध्यता हुन्छ। अब तपाईँ आफै बुझ्ने मान्छे हो, तपाईँ पनि पत्रकार हो। अब डर भए पनि अब बस्ने ठाउँ छैन भने के भन्छ, बाहिर रोडमा बस्ने कुरो हुँदैन, झारपातमा बस्ने कुरो हुँदैन, जसरी पनि हामीले बस्नै पर्ने हुन्छ। फेरि आजको सवालमा उहाँहरू भनेको एउटा मेरो गेस्ट हो, एज अ गेस्ट हो होइन। उहाँहरूलाई चाहिँ अब नै तपाईँ नआउनुहोस् भनेर, अब मेरो श्रीमती बिरामी भएको अवस्थामा भेट्न आउनु भएको छ भने नआउनुहोस् भन्न नि मिलेन। अलिकति सजगता त अप्नाउनै पर्छ। त्यो सजगता अप्नाउँदा अप्नाउँदै पनि कतिपय अवस्था यस्तो भइदिन्छ कि अप्नाउन चाहेर पनि नअप्नाउनु पर्ने किसिमको वातावरण सिर्जना गर्नुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुरको श्रीमती बिरामी पनि हुनुहुँदो रहेछ होइन, उहाँलाई चेकअप गरिरहनु भएको छ तपाईँले?
हजुर हजुर, चेकअप अहिले गराउनै मान्दैन डक्टरहरूले। अब मैले चेकअप गराउन नमानिसकेपछि आफैले चाहिँ यस्तो यस्तो समस्या भएको छ भनेर उसको लक्षणको विषयमा जानकारी गराएर औषधि लिएर मेडिसिन युज गरिरहेको छु म।
के के हुन्छ तपाईँको श्रीमतीलाई?
त्यही ज्वरो आउने मात्रै हो, अरू त केही पनि होइन।
ज्वरो आइराखेको छ, त्यहीमाथि अब सुत्केरी जस्तो पनि एउटा 2 महिनाको, तपाईँको पनि 2 महिनाको सानो बच्चा रहेछ होइन, त्यहीमाथि अब तपाईँको श्रीमती आफै पनि बिरामी हुनुहुन्छ।
हजुर हजुर, सुत्केरी 2 महिनाको। हजुर
यस्तो अवस्था होइन सबैलाई गाह्रो पर्छ। यस्तो अवस्थामा आजको दिनसम्म त तपाईँले त्यो किसिमले हिम्मत नहारेर आफ्नो परिवारलाई पालिरहनु भएको छ, तर यस्तो अवस्थामा अहिले कोरोनाले गर्दा लकडाउन भएको अवस्थामा तपाईँहरू कुनै काम गर्न नसक्ने अवस्थामा चाहिँ धेरैजना त्यस्ता सहयोगीदाताहरू हुनुहुन्छ जसले तपाईँलाई सहयोग गर्नुहुनेछ।
हजुर हजुर
हाम्रो केसी नेपालबाट पनि होइन, तपाईँहरूको यो अवस्था हामीले देखाइ पनि सकेका छौँ।
हजुर हजुर।
हामीले गर्न सक्ने सहयोग पनि तपाईँलाई केही गऱ्यौँ र यस्तै सहयोग पनि तपाईँलाई होस् भन्ने आशा गर्दछु। र अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब म के भन्छु भने अहिलेको लकडाउनको अवस्थामा यो महामारी सबैका लागि एउटै हो र पनि हामी एउटा अपाङ्गता भएका व्यक्तित्वहरू भएको नाताले हाम्रो अवस्था भनेको एकदम नराम्रो अवस्था हो। यो अवस्थामा सबैजनाले हामीलाई तन मन धन दिएर सहयोग गरिदिनु होला। यही सहयोग नै मेरो लागि सबभन्दा ठुलो सहयोग बन्नेछ, यही सहयोग नै मेरो लागि जीवन जिउने आधार बन्नेछ।